आज विश्व क्यान्सर दिवस। हरेक वर्ष फेब्रुअरी 4 मा विश्व क्यान्सर दिवस मनाइने गरिएको छ। क्यान्सरबाट मृत्यु भएकाहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न र क्यान्सरबारे जनचेतना र यसको रोकथामका लागि उपचार विस्तार गर्ने उद्देश्यका साथ विश्वभर आज क्यान्सर दिवस मनाइँदैछ। आजको प्रष्ट हेल्थ टिप्समा हामीले क्यान्सर भनेको के हो र यसबाट बच्न के गर्न सकिन्छ भनेर जानकारी दिनेछौँ। हाम्रो शरीरमा लाखौं कोशिकाहरू पाइन्छन्, जसका बीच नयाँ कोशिकाहरूको निर्माण र वृद्धिको प्रक्रिया डीएनए ले नियन्त्रण गर्दछ। तर गलत जीवनशैली र वातावरणीय कारणहरूले कोशिकाहरूको वृद्धि अनियन्त्रित बनाउँछ, जसलाई क्यान्सर भनिन्छ। क्यान्सरको सबै कारणहरू अझैसम्म स्पष्ट भने हुन सकेको छैन, तर केही क्यान्सरहरू खराब जीवनशैली र खानपानका कारण हुने गर्छन्। चिकित्सक र विभिन्न अध्ययनहरूका अनुसार जीवनशैली र खानपानमा सुधार गरेर क्यान्सरको जोखिमबाट बच्न सकिने बताइएको छ। यी त भए क्यान्सरका कारणहरू, तर क्यान्सरबाट कसरी बच्न सकिन्छ त? सबैभन्दा पहिला सुर्तीजन्य पदार्थको सेवन गर्नु हुँदैन। चुरोटमा 600 भन्दा बढी हानिकारक तत्त्वहरू हुन्छन् र तिनको जल्नले 7000 किसिमका रसायनहरू निकाल्ने गर्दछ, जसको फलस्वरूप फोक्सो, कलेजो, मुख र पेटको क्यान्सर जस्ता रोगको जोखिम बढेर जान्छ। त्यसैगरी अत्याधिक मोटोपनाले विभिन्न प्रकारका क्यान्सरको जोखिम बढाउँछ। मोटोपनाले खाने नली, प्यानक्रियास, कलेजो, पेट, कोलोन, रेक्टम, पित्तथैली, फोक्सो, मृगौला, स्तन र अन्य अङ्गहरूमा क्यान्सरको खतरा बढाउँछ। अर्को समाधानको उपाय भनेको मद्यपानबाट टाढा बस्नु हो। मद्यपानले डीएनए मर्मत गर्ने क्षमता घटाउँछ र क्यान्सरको जोखिम बढाउँछ। जङ्क फुड र प्याकेट फुडहरूले क्यान्सर र अन्य दीर्घकालीन रोगहरूको जोखिम बढाएका छन्। यी खुवाइहरूले हाम्रो स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। त्यसैले घरको ताजा र स्वास्थ्य खाना खानु उचित हुन्छ। क्यान्सरबाट बच्नका लागि नियमित व्यायाम, योग र प्राणायाम गर्नु आवश्यक रहेको छ। अन्य समाधानका उपायभित्र तनाव व्यवस्थापन गर्नु, पर्याप्त आराम गर्नु, जोखिमयुक्त कामबाट बच्नु, संक्रमणबाट र असुरक्षित यौन सम्पर्कबाट बच्नुले हामीलाई क्यान्सरको जोखिमबाट जोगाउँछ। सन्तुलित जीवनशैली र खानपानमा सुधार गरेर हामी क्यान्सरबाट बच्न सक्छौँ र स्वस्थ जीवनयापन गर्न सक्छौँ।